प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले ल्याएको अध्यादेशहरूका कारण मधेसवादी दलहरू सत्ता बाहिर पुग्ने संकेत देखिएको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा अहिले सरकारमा छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र सीके राउत नेतृत्वको जनमत पार्टीले पनि प्रधानमन्त्री ओलीलाई समर्थन गरेका छन्। तर अहिले अध्यादेशका कारण मधेसवादी दलहरू सत्ताबाट बाहिरिन सक्ने आकलन गर्न थालिएको छ। लोसपा नेपालका अध्यक्ष ठाकुरले ओली सरकार नैतिक संकटमा रहेको टिप्पणी गरिसकेका छन्। उनले पार्टीबाट सरकारमा गएका मन्त्री शरद सिंह भण्डारीलाई राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने पनि बताएका छन्।
बहुत कड़ा बात,
हाँ,
कड़ा सबका।
हाँ, तो हम संकेत तो दे दिए थे कि भाई जो,
संकेत, बहुत बड़ा संकेत।
हाँ, तो उनको तो लग तो गया था कि ठाकुर जी नाराज क्यों है, लोग आपस में बात करते थे, लेकिन कोई बीच में हम लोगों से संवाद भी वो लोग करने नहीं आए और बाध्य होकर जो है अंत में जो है हमें अपना रास्ता पकड़ना पड़ा। तो अब ये नैतिक है हमारे मंत्री लोगों को तो हमने कह दिया कि भाई आपको जो एक आध दिन में करना है कर लीजिए, नहीं तो
फिर्ता बोला एक दिया जाए।
हाँ, नहीं तो।
अध्यादेश पास गर्नका लागि प्रधानमन्त्री ओलीसँग प्रतिनिधि सभामा स्पष्ट बहुमत छ, तर राष्ट्रिय सभामा भने बहुमत छैन। राष्ट्रिय सभामा बहुमतका लागि प्रधानमन्त्री ओली र सत्ता साझेदार दल कंग्रेसका सभापति शेरबहादुर देउवाले उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई सहयोग मागेका थिए। तर जसपा नेपालले सरकारले ल्याएका सबै अध्यादेशको समर्थन गर्न नसक्ने बताएपछि बहुमत जुटाउन सकस परिरहेको छ। तर सत्तारूढ दलका नेताहरू भने जसरी पनि बहुमत पुर्याउने दावी गरिरहेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले अध्यादेश पास गराउन जसरी पनि बहुमत जुटाउने दावी गरेका छन्।
अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ। अब नियमावली बनाएको छैन भन्ने खालको कुरा पनि हामीले त अब नियमावली आवश्यक पर्ने चिजको बनाइहाल भनेको छ, सायद बनाइसक्यो होला जस्तो लाग्दछ मलाई। किनकि अब आवश्यक नपर्नेका लागि कानुन नै कार्यान्वयन हुन्छ। कानुनमा नियम बनाएर गर्ने भनेको चिजका लागि मात्रै नियमावली हो।
सत्तारूढ दलहरू जसरी पनि अध्यादेश पास गराउने पक्षमा छन्। मधेसवादी दलहरूलाई नजरअन्दाज गरेर उनीहरू अन्य दलहरूसँग अध्यादेश पास गर्न छलफल गरिरहेका छन्।